एभ्रिवान, जय मसीह सबैजनालाई। तपाईँलाई धेरै धेरै स्वागत छ मेरो भिडियोमा। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने हाम्रो घरेलु सेवा, हाम्रो अर्चले हाम्रो तस्बिर देपाको घरमा सेवा सङ्गति परेको छ। अनि हामी चाहिँ त्यहाँ माथि जाँदैछौँ होइन। अनि हामी सबैजना हिँड्दै जाँदैछौँ। नानी बिस्तारै लड।
होइन, स्यान्डल फ्यान्डल।
ल ल, यस्तो छ, यता अगाडि गई जानु हुँदैछ। ल हिँड्नु त, हिँड्नु त, ल जानु सबैजना। यता हेर्नु, हेलो भनिदिनुहोस्।
हेलो, जय मसीह, जय मसीह। हामी आज चाहिँ हाम्रो एकदमै पैदल यात्रा छ, हामी सङ्गति जाँदैछौँ।
हामी धेरै छौँ आज।
योभन्दा 6-7 वर्ष अगाडि हामी आन्टी, म, बाबा, आमा, हामी 6-7 जना मात्रै थियौँ भने प्रभुको आशिषले सातको 3 गुणा 21 भन्दा पनि 4-5 गुणै भइसकेको प्रभुलाई धन्यवाद।
गुणा बढी छ।
र अब हामी फेरि पनि जाँदैछौँ। यहाँ हाम्रो टोलीहरू तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो यता हाम्रो युथहरू तर अलिक भएर हेर्नु नि पछाडि हुनुहुन्छ, आमाहरूले जित्यो हेर्नु त।
आमाहरू पल्टिनु भयो भने पक्रिन्छौँ भनेर ऊ हेर्नु यसरी पल्टिन्छ।
अब म चाहिँ पहिलोचोटि यसरी चढ्दैछु होइन।
8800।
गुल्ठे भने चाहिँ
ल उता हेर्नु त झन् कस्तो खतरा, मैले भिडियो गर्नुपर्ने थिएछ।
भ्लगर पो भइसक्यो कि हो।
अब हो कि क्या हो?
हाम्रो सेवा चाहिँ वर्षमा एकचोटि माथि नेपालमा जाँदैछौँ है साथी हो।
कति राम्रो हौ हाम्रो भाउजू, मेरो भाउजू कति राम्रो हौ, आमा मामा के साह्रो राम्री हौ।
हेलो गाइस, आज म चाहिँ अर्चले जाँदैछु सेवाको लागि।
एक्लै जानु?
म एक्लै बोलेको कि त्यही भएर म एक्लै भएछ, तर मेरो जनता धेरै छ। म चाहिँ किनभने एउटा राजा परिदिएँ। म जेनजी लिडर,
तपाईँ लिडरै हो।
Bye bye guys.
Leader.
Leader.
ल गाइस, बाई बाई।
नबोल्नु, धेर बोल्दाखेरि यहाँ सेसे पर्छ क्या। म भरे माथि गएर बोल्छु सक्त।
हाम्रो भाइहरू चाहिँ यहाँ बसिरहनु हुन्छ। यो चाहिँ हाम्रो खाजा। हामी चाहिँ जाँदैछौँ। यति धेरै गाह्रो, कसैलाई त ठिकै छ, कसैलाई चाहिँ हाम्रो पास्टर बुवालाई चाहिँ एकदम धेरै गाह्रो भइरहेछ होइन हिँड्नको लागि चाहिँ, किनभने उहाँको वेट एकदम धेरै धेरै छ होइन। अनि हामीलाई सबैभन्दा सानो भाइ बहिनी केटाकेटीहरूले चाहिँ टप्यो कि उनीहरू अगाडि गइसक्यो होइन। अनि हामी चाहिँ ठुलो ठुलो मान्छे चाहिँ हेर्नु नि पछाडि। अब मऱ्यो गलेर। ए यहाँ चाहिँ यस्तो कुवा पनि रहेछ हौ, हेर्नु नि पानी खाने ठाउँ यस्तो पनि रहेछ हौ यहाँ पानी खाने ठाउँ, हेर्नु नि पानी खाने ठाउँ। तर म खाँदिनँ, म चाहिँ खाँदिनँ किनभने मलाई एकदम धेरै रुगा मार्की लागेर भनेको कति दिन भइसक्यो। अनि मैले बार्दैछु। आन्टी अङ्कल बजार हिँड्नुभएको, एकछिन रोक्नु न। बजार हिँड्नुभएको के लिनु हिँड्नुभयो?
त्यही त हो, तिउन तरकारी।
सब्जी है?
सब्जी।
आलु सब्जी कि मासु भात हौ?
अब जे जे भेटिन्छ त्यो ल्याउने।
हो।
हजुर।
तपाईँको नाम?
मेरो नाम?
हजुर।
मेरो नाम सङ्गम।
हजुर हुन्छ। घर चाहिँ?
घर मेरो अर्चले हो।
हो अर्चले, हामी पनि अर्चले हिँडेको। अब यहाँ हामी तस्बिर देपाकोमा। ए के भनेर चिन्नुहुन्छ? चिन्नुहुन्न होला। ओहो मैले कि चिने चिने जस्तो लाग्यो के पो, मैले चिने चिने जस्तो लाग्यो कि साइनो बिर्सी गएला के भन्नुपर्ने हो। विपना, विपना। हामी अर्चले हिँडेको माथि सेवा छ र। अनि के पो कति भयो नि त नभेटेको नि, बिर्सी गएँ। मैले चाहिँ चिने चिने जस्तो लाग्यो, बिर्सेँ नि त साइनो।
अनि भन्नु साथ म पनि चिने चिने जस्तो लाग्यो, नाम भन्छु आउँदैन मुख।
बजार हिँड्नुभएको? माइजू। आया पहिले कति टिका लाउनु गएको, हेर्नु यसरी बिर्सी गइँदो रहेछ। नानी अगाडि छ, त्यो सानो चाहिँ। कहाँ पुग्यो उनीहरू? कुन सासु आमा? एउटा कुन कलरको कुर्ता लाउने सासु पनि छ।
त्यो नानीलाई तान्ने चाहिँ।
अँ होला।
अगाडि अगाडि जाँदै।
ए हुन त छोडिराख्यो हामीलाई त हेर्नु नि।
लु विपना छोरीको लिसारा रहेछ।
ओ विपना त मोटाएर हेर्नु त, विपना त सपनै भइगयो।
लु विपना मोटाएर छैन। खाना सेवा हरियाणमा
अर्चले माथि त्यो लिचीको बोट छ नि ठुल्ठुलो, हो त्यहाँनिर गएको।
के भन्छ छोराको नाम त एन्जल कि ए के अरे एन्जल गरेर फेरि के भन्नु बिजल बिजल
एड्रिन बिजोलकोमा
ए
हो त्यहाँनिर गएको।
ए
अनि गाडीमा नजानु भएको?
गाडीमा ए अति न
गाडी अति न अति भएर साह्रो नि अब कस्तो बाटो अप्ठ्यारो नि, बाटोमा त्यत्रो भिड हुँदाखेरि है म त डर पो लाग्यो।
तर दुईवटा गाडी आयो, अटी नअटी आयो। लु लु कस्तो एक्कासी भेट भयो माइजू छुना।
धुलै धुलो फेरि भरे धुलो खानुपर्ने। ल लु जानु।
लु जानु ल, भरे झर्दा फेरि भेट हुन्छ होला।
आउनुहोस् तपाईँहरू पनि। अन्त त
कामै छैन, बुढी लिसाराङ्नी अब, बुढी लिसाराङ्नी अब 25-26 नि।
खाना नाना हे देब्रा नाना बुवा
खोइ इङ्का इसिन उनका सन्तान नसाले, अँ सन्तान नसाले इङ्का।
ए खाना उब्दोमा नाना रहेछ।
अँ सोनिकासँग चाहिँ हो, सोनिकासँग चाहिँ हामी एउटै हो। ल कस्तो अचानक भेट भयो। माथिको हाम्रो मामा माइजू अनि एउटा छुना। पहिले कति मामाले एउटा चाहिँ मामाले उयो हो नि त टिका लाउनु कति गइबसिन्थ्यो, अब धेरै भयो नगएको पनि होइन उकालो। अनि चाहिँ म चिन्दिनँ कि मान्छे भन्नुहुन्छ भने अनुहार अलिअलि याद छ जस्तो लाग्छ होइन। अनि तर त्यस के साइनो पऱ्यो त्यही थाहा हुँदैन कि मलाई। कस्तो रिस उठ्ने बेहोरा पो छ त मेरो त, बिर्सिजान्छु के गर्नु होइन। अब भेट भइबस्यो भने त अब याद हुन्छ, चिनिबसिन्छ नि त। तर छैन कि अब कति वर्ष भयो म मेरो मामाली गाउँ नगएकै। अनि मेरो मामाली गाउँ पनि यतै मात्र हो नि त। अनि अहिले बाटोमा कति धेरै भेट भइरहेछ।
मामाली माउली गाउँ पनि जाँदैछ, मामा माउली गाउँको साथीभाइसँग पनि भेट्दैछ र विपना बोल्दै पनि छ, हिँड्दै पनि छ, सेसेरा फेपे पनि हुँदैछ।
मैले छाती फुटो, सास पनि बढ्दैछ। तर यो सब केही होइन होइन, हाम्रो यहाँ हाम्रो लागि भनेर प्रभुले चाहिँ आफ्नो प्राण त्याग्नु भएको छ होइन, हामी जस्तो पापी मान्छेको लागि होइन।
अनि यी मजाको छ,
हामी यति गर्नु सक्दैनौँ त होइन, यति हिँड्न सक्दैनौँ त, सक्छौँ नि हौ।
सक्छौँ एकदम गो
आमामा आए।
सक्छौँ सक्छौँ।
फाइनली गाइस हामी चाहिँ यहाँ फुलबारी चोकमा आइसक्यौँ, फुलबारी डाँडामा आइसक्यौँ होइन।
डाँडामा आइपुग्यौँ। अब चाहिँ डाँडामा आइसक्यौँ, हामी चाहिँ बिसाउने ठाउँमा आइसकेको छौँ। हामी दुईजना चाहिँ कोही उकालो गइसक्यो, कोही पछाडि नै छ। आज चाहिँ हामी चाहिँ यहाँ छुटिङ पाट पाट भयौँ। त्यसो अब एकछिनबाट ग्रुप हुन्छौँ हामी सबैजना।
यता र उता भयो।
आज छानाङ र बिनाङ भएको छौँ, अहिले एकछिनबाट हामी सब ग्रुप हुन्छौँ।
यहाँ कहाँ गयो केटाकेटी? हाम्रो बहिनीहरू चाहिँ बजार जानु हुँदो रहेछ। म बहिनी राम्री राम्री बहिनीहरूलाई म देखाउँछु ल। के भयो किन स्माइल? हामी चतरा कहाँ हिँड्ने? चतरा हिँडेको बजार आज बिहिबारे। को को हिँडेको अनि?
नबजान ऊ।
भाइ तिमी, तिम्रो नाम?
मेरो नाम सुदशा राई।
सुदशा राई हो त भाइको।
पारू
के भयो तिम्रो फेसमा? ओ यो बहिनी चाहिँ
उयो दाग लागेको। ऊ खै उसको मम्मीसँग हिँडेको होला, मम्मीले कुट्छ भन्दै डराउँदै भाग्दै।
ए बिचरा नि। अनि एक्लै जानु सक्छ? डर लाग्दैन जङ्गलमा? के किन्नु जाने?
सब्जीहरू।
सब्जी? ल मेरो भिडियो हेर्नु ल पछि तिम्रो फोटो।
अनि तपाईँ चाहिँ कहाँ हिँड्नु?
म माथि अर्चले हिँडेको बिजोल चिन्छौ? हो बिजोल भाइकोमा हिँडेको हामी सबैजना।
अँ चिन्छु। ए।
हामी चाहिँ यहाँ माथि यो के भन्छ फुलबारीको यो पानी खाने ठाउँ के भन्छ देवीथान, ऊ यहाँ माथि रहेछ। अनि हामी चाहिँ हाउडे भनेको यो फुलबारी। अनि हामी चाहिँ यहाँ आइपुगेको छौँ। अनि हाम्रो अझै साथीहरू तल हुनुहुन्छ होइन। अनि यहाँ छ। अनि मेरो नानी कस्तो एड्रिनले त मम्मीलाई छोडिराख्यो त आज त। तल तल चतरादेखि चाहिँ यहाँ माथिसम्म हिँड्दै आएको अरे कि एड्रिन। आमामा के साह्रो खतरा हो। ए वा एड्रिनको फ्रुटी, अनि यो एड्रिनको चाउ चाउ, अनि एड्रिनको बिस्कुट, अनि एड्रिनको यो पानी नि। जेन्जी भाइहरू यहाँ पर भी है दो, यहाँ पर हमारा आन्टी यहाँ सक्यौँ हामी सबैजना यहाँ भेला भइसक्यो।
खाजा खानु बोलाउँदै थियो बिहान, म त खाइनँ।
खाजा खाँदैछौँ हामी।
सबैजनालाई जय मसीह। हामी चाहिँ सेवा हिँडेको है, ब्रेक टाइममा खाजा हामी चाहिँ।
ठुलो मान्छेलाई पछ्याउनु पर्छ, पर्खिनु पर्छ।
साथी
फेरि सरकारमा दिनुपर्ने यो फुलहरूलाई।
यिनीहरू चाहिँ अटोमा आइगएछ नि त।
अटोमा?
अटोमा त आएको त्यो निश्चल दादा भनेन।
यस्तो छ हाम्रो यहाँ चिसो बार्नु हुँदैछ हाम्रो भाइ अनमोल को।
उसले चाहिँ सोच्यो त्यो टेम्पो गएकै रोडै रोड जानुपर्ने होला सोच्यो होला नि उनीहरूले, होइन?
तिमीहरूको हराएको भए चाहिँ कसको जिम्मा तिमीहरू? दादालाई सोधेर आउनुभयो।
म त कुन चाहिँ चोरले पो टिपी लग्यो कि भने चोर।
अनि को हो?
विश्वास अस्ति शनिबार भेटाएको थियौँ तिनजना यस्तै यस्तै भेटाएको थियौँ शनिबार पुरानो बजार छेउमा यस्तो गरेर क्या।
कति रुपियाँ चटपटे?
10 रुपियाँ, 10 रुपियाँ, एकदमै सस्तो चटपटे।
10 रुपियाँमै आउँछ है हाम्रोमा चाहिँ फेरि।
अबै खै आशिषले छेलिहाल्यो।
यस्तो मिठो बोल्दै थियो भाउजू पनि।
फाइनली गाइस हामी आइसक्यो, हाम्रो अर्चले हाम्रो देपाहरूको घर छेउनिर आइपुग्यो होइन, डाँडामा।
हामी चाहिँ खुट्टा खिच्दैछौँ है।
हाम्रो खुट्टा हेर्नु न, खुट्टा।
नाइस।
नाइस।
के खतरा हो नि।
नाइस। ए साथी त पुगिसकेको त नि।
यहाँ पर छ हाम्रो देपाहरूको घर चाहिँ, ऊ यहाँ पर निलो कलरको टिन भएको घर देपाको घर हो। अगाडि गइसक्नु भयो, हामी चाहिँ पछाडि छौँ, हामी पनि पुग्न लागेको छौँ। फाइनली गाइस हामी चाहिँ देपाहरूको घर आइसकेको छौँ होइन। अनि यहाँ म चाहिँ लास्टमा छु कि, अरू सबैजना अगाडि गइसक्नु भएको छ। अनि ढिला पनि भइसकेको छ एकदम धेरै, 10 10:30 हुन आँटिसक्यो होइन यहाँसम्म आइपुग्दा ओर्दा। अनि चाहिँ यसरी अब म देखाउँछु ल, उतातिर गएर बसिरहनु भएको छ सबैजना होइन। यो चाहिँ हाम्रो देपाहरूको घर होइन, अर्चले तस्बिर देपाको घर। अनि यहाँ छ ड्रागन फ्रुटको बोट पनि छ। अनि पहिलेको साल आउँदाखेरि चाहिँ यो चाहिँ घर अर्कै थियो, अनि यसपालि चाहिँ राम्रो बनाउनु भएछ, ढलाइ गर्नुभएछ होइन। अनि यस्तो छ आन्टी, यस्तो छ। यो कसको चप्पल यो? यस्तो छ, म भित्र देखाउँछु। हाम्रो देपा।
हजुर।
ठिक हुनुहुन्छ?
हजुर।
सन्चै हुनुहुन्छ?
एकदम।
ए हुन्छ ल, म यहाँ हाम्रो देपाहरूको घरमा देखाउँछु। यतातिर यस्तो छ। अनि पहिले चाहिँ दुईवटा मात्र कोठा थियो, अहिले चाहिँ तिनवटा कोठा भएको छ। अनि यहाँ यसरी हेर्नु पनि मिल्ने रहेछ। अनि को मान्छे कता के के छ भनेर यस्तो छ। यहाँ हेर्न यसरी। अब सेवा हुन्छ। अनि
हामी प्रत्येकलाई हाम्रो यो विश्वासलाई चाहिँ यो कुरामा अडाएर राखेका छौँ। तर आज मैले यही वचनको विषय लेखेको छु, ख्रीष्टमा हामी विश्वासी हो कि ख्रीष्टमा हामी चेला? विश्वासी चाहिँ विश्वास गर्ने कुरा हो नि त होइन। साधारण भाषामा विश्वास भनेको को विश्वास गर्ने होइन, विश्वासी भनेको विश्वास गर्ने विश्वासी। तर चेला भनेको चाहिँ को त होइन? चेला भनेको चाहिँ के हो त भन्ने कुरा हामी हेर्छौँ भने चाहिँ अब चेला भनेको साधारण हिसाबले हामीले बुझ्ने भाषामा भन्यो भने चेला भनेको गुरुलाई पछ्याउने होइन। हामीले उदाहरण गर्छौँ नि के भन्दाखेरि चाहिँ होइन, फलानाको चेला निस्कै अब भनेको मतलब ऊ जस्तो छ अर्को उसँगै हिँड्ने, उसँगै अर्को हिँड्ने पछ्याउने, उसको नानीहरू पनि के हुन्छ ऊ जस्तै हुनु चाहिँ होइन। गुरुलाई पछ्याउनु, गुरुको चाहिँ के भन्छ, गुरुको चेला निस्क्यो भनेर हामीले एउटा उदाहरण दिन्छौँ नि त।
चाहिँ अचार हामीले चाहिँ खानासाना खाइसक्यो होइन।
अचार यो यस्तो दामी छ कि पुरा टेस्टी छ।
हो।
म खाएर पनि उबालेर पनि फेरि खाँदैछु, अब चाहिँ खाँदिनँ, अब जाने
हुन्छ।
विपन्नलाई धेरै धेरै धन्यवाद।
यता आज कस्तो भयो?
यात्रा एकदम मजा भयो हैन। अघि त झनै मरिगएँ नि,
मलाई पनि साह्रो उयो थकाइ लाग्यो क्या, फेरि अघि नसुतेको कि राति।
चलेर ताकेर हुत्रुकै भए। अनि अहिले भक्कु फेरि खाइनँ मैले केही पनि, चिसो मात्रै खाएँ, फ्रेस भएँ।
खाइ कि खाइन पेटले बताउँछ।
मैले चाहिँ यस्तो।
ओ भाइ गएको ल अब। हुन्छ, भाउजूको भिडियो हेर्नु ल, थाहा छ? ल छिटो छिटो गरिहाल्नु यहाँ भाउजूलाई साथ सपोर्ट। ल कमेन्ट हेर्छु है म, कमेन्ट म त्यहाँबाट चिन्छु। अब जाने तयारीमा छौँ सबैजना।
देखेन होला नि त, हेर्नु न त्यस्तो।
फर्क्यौँ हामी चाहिँ अब, खानासाना खाइयो होइन, अनि एकछिन बस्यो, सेवा भयो, खानासाना खायौँ। अनि अहिले चाहिँ फर्किँदैछ। हेर्नु नि कुचो अम्लिसो कि के भन्छ हौ यसलाई होइन। जाँदैछु एक गुल अगाडि एक गुल पछाडि, म चाहिँ बिचमा छु, जाँदैछु म। अर्चले ठाउँ आइयो, एकदम धेरै रमाइलो रहेछ होइन। अब फेरि अर्को साल सेवा पर्छ, त्यसपछि हामी फेरि आउनेछु। त्यति बेला आयो भने म देखाइदिइहाल्नेछु तपाईँहरूलाई होइन। अनि त्यस्तो अर्कै हामी यहाँ माथि पहिले लिची किन्न आउँथ्यौँ। यो यत्रो ठुल्ठुलो यो रुख छ नि, यो चाहिँ लिचीको बोट हो, कति ठुल्ठुलो छ कि। अनि त्यहाँ चाहिँ हामी लिची किन्न आउँथ्यौँ। अनि हामी मेरो माइती, मेरो घर पनि, मेरो जन्म घर पनि यतैतिर हो नि त। यहाँ यो अर्चले भयो, मेरो चाहिँ उतापट्टि बान्द्रे हो क्या। अनि त्यतापट्टि मेरो जन्म घर त्यहाँ छ होइन। अनि हामी चाहिँ यहाँ लिची किन्न आउँथ्यौँ। त्यही हो, यहाँ अगाडि जानुहुँदैछ। हामी चाहिँ अब फोटो खिच्नलाई रेडी हुँदैछौँ होइन। म चाहिँ घर आइसकेँ, म भन्दा यहाँ एड्रिन म है। अनि आइसक्यौँ घरमा, अनि अहिले चाहिँ घरमा छु। अनि हामी चाहिँ माथि अर्चले देपारको घरबाट यता अलिक डाँडा हो र रोडसम्म आएपछि हामी चाहिँ त्यहाँदेखि डाइरेक्ट तर तल झऱ्यौँ नि त। अनि अरू चाहिँ उता हिँड्दै हिँड्दै झर्नु हुँदैछ मेरो हौ। अनि हिँड्दै झर्नु हुँदैछ, त्यही भएर अलिक लेट हुन्छ है। हामी चाहिँ घर आइसक्यो, अब उहाँहरू चाहिँ कतिखेर आइपुग्नुहुन्छ। अनि यसो एकदम धेरै राम्रो भयो। जाँदाखेरि चाहिँ यस्तो गलेर क्या, थकित एकदम धेरै गलेर पुगेर चाहिँ अब सेवा बस्दाखेरि चाहिँ अलिक कस्तो निद्राले अलिक साह्रो साह्रो पार्यो। र पनि अब निन्द्रालाई एकदम धेरै कन्ट्रोल गरेर है हामी चाहिँ सेवा बस्यौँ है। अनि त्यसपछि सेवा पनि एकदम धेरै राम्रो भयो, वचनहरू पनि राम्रो थियो है। अनि धेरै कुराहरू बुझ्यो, तर म यति बेला विश्लेषण गर्ने उयसमा छुइनँ, यस्तो यस्तो भयो यस्तो यस्तो भनेर। जे होस् एकदम धेरै राम्रो भएको थियो। अब आउने एक वर्षपछि मात्र हो फेरि हाम्रो देपा अर्चलेमा चाहिँ फेरि हाम्रो देपाहरूकोमा सेवा हुन्छ है। अनि फेरि गयो भने म देखाइहाल्छु। तिर्खा यस्तो धेरै लागिरहेको छ कि, यति धेरै तिर्खा लागिरहेछ कि, तर कस्तो चिसो पानी खाउँ भने अब त्यो मिठै लाग्दैन, अनि तातो पानी उमालेर खानुपर्ने छ। अब गएर खान्छु होइन। यस्तो रुगामार्गीदेखि चाहिँ यस्तो यसपालि मलाई यति धेरै साह्रो पाऱ्यो कि रुगामार्गीले चाहिँ अब हुन्छ नि, अब त्यो मुख बिग्रेर केही खानु मन पर्दैन हो। अनि चाहिँ अनि खाना बास्ना पनि केही आउँदैन, जाडो हल्का लाग्छ, फेरि गर्मी लाग्छ, फेरि जाडो लाग्छ, गर्मी लाग्छ है, ज्वरो पनि हल्का दिन्छ। अनि चाहिँ एकदम धेरै गाह्रो भइरहेछ होइन, भइरहेको थियो, तर अहिले चाहिँ अलिक घटेको छ। अनि मुखहरू चाहिँ फर्किएको छैन, मुख चाहिँ अलिक अब त्यो स्वाद टेस्टहरू केही राम्रो आउँदैन, र पनि अब खानु परेको छ अलिअलि बल गरेर भए पनि। त्यही हो, अब फेरि अब भेट्नेछौँ हाम्रो नेक्स्ट भिडियोमा। योभन्दा अगाडि पनि मैले एउटा आमा दिदीबहिनी सेवा सङ्गतिको मैले एउटा भिडियो बनाएको थिएँ है। अनि त्यो भिडियो चाहिँ के भयो भने त्यो खोइ एडिट गर्दाखेरि चाहिँ अलिकति अड्क्यो कि, अनि अड्क्यो, अनि त्यही भएर अलिक राम्रो भएको छैन। अनि त्यही भएर मैले त्यो भिडियो चाहिँ लगाएकै छुइनँ कि। अनि भिडियो त मैले लिइराखेको थिएँ, अब कतिजनाले पर्खिराख्नु भएको पनि होला, अब भिडियो गरेको थियो लगाउँछ भनेर, तर त्यो भिडियो चाहिँ खोइ सायद लगाउँदिनँ होला मैले। धेरै अड्किरहेको छ कि त्यो खोइ के भयो भयो, त्यस्तै हो। अनि अब भेट्नेछौँ हामी अर्को नेक्स्ट भिडियोमा है। Bye bye.